दिन आउला भनी बसेकी छु आउला गनी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
सम्झनाको त फेसबुकमा पनि 2-3 महिना अगाडिदेखि केही पोस्ट भएको पनि छैन, कतै कसैले के लाइक गरेको पनि छैन, कमेन्ट समेन्ट पनि उसले कतै के कसैलाई गरेकी छैन। होइन, के भयो?
माइलो कहाँ गएछ? अहिलेसम्म पनि देखा परेको छैन।
अब सुन्नु न सर, हजुर एउटा बिन्ती बिसाउँ कि भनेर फोन गरेँ। आज म अफिसमा आउँदै थिएँ सर, अनि बाटोमा एउटी बहिनी रुँदै बसेकी थिइन्, साह्रै दुःख पाएकी रहेछिन्। अनि यसो कामको खोजी पनि गरिरहेकी रहेछिन्। अनि मैले चाहिँ हाम्रो अफिसमा लिएर आएँ। अब यहाँ यसो किचनको कामहरू गर्न, सरसफाइ गर्न पनि हुन्छ भनेर मैले यता लिएर आएँ सर।
खोइ मितिनी भित्र। होइन, कस्तो सोमत नभएको यो मान्छे, कुरा सुन्दै रिस उठ्ने। खै त मितिनी रे, गाउँ डुल्न गएकी छ भन्दै कस्तो रिस उठेको थियो। बिरामी मान्छे उहाँ खाटबाट हलचल गर्न सक्दिनँ, जहाँ सुता त्यहीँ लम्पसारो। मितिनी खै रे।
मितिनी, ए मितिनी, मितिनी, यस्तो हालत छ, मोहिनी बोलाएर सुन्ने होइन। के गर्नु, बुढीले मितिनीको साह्रै माया लाएर होला, जानु त एकचोटि कस्तो हालत छ भनेर पठाई, यहाँ आउँदा यस्तो छ।
हजुरलाई डिस्टर्ब हुँदैन भने एउटा कुरा भन्छु नि, म आज एकदमै धेरै खुसी छु। हजुर त मेरो जिन्दगीमा भगवानै बनेर आउनुभयो।
हेर, मेरो मन अलिकति कमलो छ, म कसैको दुःख देख्नै सक्दिनँ। अब मेरो सानो सहयोगले कसैलाई भलो हुन्छ, राम्रो हुन्छ उसको भने म सहयोग गर्न तयार हुन्छु।
किन हतार गर्नुभयो त? आउनु नपाउँदै जान लाग्नुभयो। म त अब बिरामी हेर्न आउनु भएको एकछिन बस्नुहुन्छ होला, त्यही बेलामा सबै काम सिद्धाउँछु, अझै एकछिन बस्नुभयो भने तरकारी बारीतिर नि गएर आउँछु भनेको, तपाईँ त जान्छु भन्नुहुन्छ।
होइन होइन, मेरी श्रीमतीले मितिनीलाई कस्तो छ भनेर मलाई हेर्न पठाएकी, मैले हेरेँ, अब जान्छु।
दाइ यसो गर्नुहोस् न, तपाईँ जाँदै गर्नुहोस्, अफिसमा मेरो अलिकति काम छ, सकाएर निस्किन्छु नि।
काम सकेपछि म ताला लगाएर आउँछु।
होइन नि दाइ, तपाईँ बस्नै पर्दैन, ताला दुर्गा लगाइहाल्छ नि। हुन्छ
हस्।
यो मेरो साथीको कोठा हो, अनि यहाँ भएको सामान पनि सबै उसैको हो। मेरो कमाइ नहुन्जेलसम्म मैले पैसा तिर्नै पर्दैन थियो, तर अब म पनि काम गर्ने भएपछि अर्को महिनादेखि मैले पनि भाडा तिर्छु। तपाईँलाई भोक लाग्यो होला, म के बनाउँछु?
होइन होइन, पर्दैन, भोक लागेको छ।
बुढो, अनि मितिनीलाई कस्तो रहेछ त?
कस्तो हुनु, जस्ताको तस्तै छ, केही सुधार भएको छैन। म गएको माइलो बढारिरहेको छ। मितिनी भाटा गएँ, यसो हेरेँ, फेरि तिमीलाई देखाउनु पर्छ भनेर मोबाइलबाट एउटा भिडियो बनाएर ल्याएर आएको छु।
सुन्नु न, खालि कति दुःखै दुःखको मात्र कुरा गर्छु भन्नु होला है, तर मेरो दुःखको बाहेक अरू केही कुरै छैन। अर्को एउटा दुःखको कुरा भन्छु, सुन्नुहुन्छ?
भन न।
मेरो एउटा सानैदेखिको साथी छ सङ्गीता, त्यो अस्ट्रेलियामा बस्छ। अनि मलाई पनि त जसरी हुन्छ अस्ट्रेलिया आइज, म तँलाई सहयोग गर्छु, काम खोजिदिन्छु भन्छ। अब यहाँ नेपालमा बसेर जति जे गरे पनि केही प्रगति हुँदैन। उसले पनि त अस्ट्रेलिया आइज, यहाँ त मजाले प्रगति गर्न सकिन्छ भन्छ।
ल, अनि विदेशमा त्यति मिल्ने साथी रहेछ त, जाउँ न त विदेश।
मैले तिमीलाई केही भन्नु छ, त्यसैको लागि दर्शन दिएकी हुँ। तिमी अहिले दुई जिउकी छौ, खुसीको कुरा हो, हामी सबै खुसी छौँ। हाम्रो धर्म, संस्कृति र रीतिरिवाज अनुसार गर्भवती भएकी महिलाले प्रत्यक्ष रूपमा भगवानलाई पुकार्न, दर्शन गर्न र पूजापाठ गर्न मिल्दैन। यो बेलामा तिमीले नाग भगवानलाई बोलाउने, दर्शन दिनुस् भन्ने र हाम्रो पूजापाठ गर्ने काम नगर।
यो तपाईँ के गर्न लाग्नु भएको? किन आफ्नो प्राण त्याग गर्न खोज्नुहुन्छ?
मलाई छाडिदिनुस्, मलाई मर्न दिनुस्, म मर्न चाहन्छु।
सम्झना, यो मैले ल्याइदिएको रातो पहिरनमा तिमी एकदमै राम्री देखिएकी छौ। मैले सम्झनालाई एकदमै धेरै मिस गरिरहेको छु। जतिखेर पनि जे गर्दा पनि सम्झनाको मात्रै याद आइरहन्छ। सम्झना कहाँ छिन् होला, के गर्दै होलिन्? अब खोज्न जाउँ भने पनि यहाँ बिनिसाको हालत यस्तो छ। होइन, बिनिसालाई पनि निको हुँदैन कि क्या हो? यस्तो अवस्था भएको एक महिना भइसक्यो, अलिकति पनि कम भएको छैन। म त कस्तो आपतमा परेँ। यता बिनिसालाई हेर पकाउ खुवाउ आफै, उता खेतीपाती सब बर्बाद भइसक्यो, तरकारीहरू गोड्ने बेला भइसक्यो, मलजल गर्नुपर्ने, गोलभेडाहरू पाकेको थियो, सदरमुकाममा लगेर बेच्नुपर्ने। एक्लै कता जाउँ, के गरौँ? फेरि बिनिसालाई एकछिन छोड्न मिल्दैन। उता बिचरा माया बहिनी पनि दुई जिउकी भएकी छिन्। के गर्दै होलिन्, कसो गर्दै होलिन्? यसो दिनमा एकचोटि भए पनि भेटेर के छ कसो छ बुझ्नुपर्ने।
एक्लो मान्छे कहाँ मात्रै जाउँ, के मात्रै गरौँ? बरु मलाई त एकचोटि माया बहिनीकोमा गएर नाग भगवानलाई भनेर विनिसालाई पनि सन्चो गराउनुतिर लाग्नु पर्यो। सम्झना पनि कहाँ छिन् खोज्नु पर्यो, पत्ता लगाउनु पर्यो। एकचोटि माया बहिनीकोमा पो जाने हो कि क्या हो?
विनोद सर, एकैछिन यहाँ आउनु न।
के भयो दुर्गा, किन भयो?
हाजिर गरिसकेपछि आजैबाट नागरिकताको काम गर्न जाने भन्नुभएको होइन?
हो हो जाने हो। अब पहिला नागरिकता बनाऊँ, अब पासपोर्ट त्यसपछि बनिहाल्छ।
अनि गइहालौँ न त, ढिलो भइसक्यो।
पख न एकछिन। गोपाल दाई, गोपाल दाई यहाँ आउनु त एकछिन बस्नु।
हजुर।
दाई, एउटा सानो कामको लागि दुर्गारमा बाहिर जाँदैछौँ। यदि कोही अफिसमा मलाई खोज्न आएछ भनेदेखि चाहिँ सानो कामले बाहिर गएको छ भनिदिनु होला, होइन भने मलाई फोन गर्न लाउनु होला। कसैले सोधिहाल्यो भने चाहिँ दुर्गा र म सँगै बाहिर गएको छ नभन्नु होला, अफिसको कामले ब्याङ्कमा गएको छ भनिदिनु होला है।
हुन्छ सर, म हजुर ब्याङ्क जानुभएको छ भन्नु।
ल गएँ त।
हस्। आजभोलि विनोद सरको म कुरै बुझ्न सक्दिनँ। होइन, यो को को केटीसँग किन पछि लाग्नु पर्यो हो? न बाउपट्टिको, न साउपट्टिको, न आमापट्टिको, न मामापट्टिको। होइन, के सम्बन्ध रहेछ यो केटीसँग? राम्रो सम्बन्ध हो कि नराम्रो सम्बन्ध हो कि? खै म त कुरै बुझ्न गाह्रो भयो। आजकल विनोद सर घर जाउँ भन्दा पनि मान्नुहुन्न। उता भाउजू दुई जिउकी हुनुहुन्छ, कति तनाव होला भाउजूलाई। किन यो केटीको पछि लागेका हुन्? किन यो केटीलाई टाउकोमा टेकाएका हुन्? हिजो भर्खर भेटेको केटीलाई यतिसम्म पनि विश्वास गर्नु हुँदैन। होइन, कतै मैले गल्ती त सोचेको छैन। यदि मैले गल्ती सोचेको भए मलाई माफ गरिदिनुहोस् है भगवान्।
Care of ears. Do not listen to loud music. Avoid use of earphones. Do not pour oil into ears. Care of nose. Keep your nose always clean. Do not blow your nose hard. Project work. Prepare a little sugar solution in a bowl. Drop a drop of sugar solution into it. Does it taste sweet? Why? It is sweet because it is the sweet tasting buds are found at the tip of the tongue. Function of tongue. Tongue helps in chewing and swallowing food. After 20 minutes of working on electronic gadgets such as mobile, tablet, computer, etc. 20-20 formula. Eat balanced diet, increasing with
छोरी
हजुर।
हो, यसरी नै राम्ररी पढ्नुपर्छ, सबैले भनेको मान्नुपर्छ, ज्ञानी हुनपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ। के गर्नु, मैले सानोमा पढ्न पाएन। आमा मलाई जन्माउँदाखेरि बित्नुभयो। बाउले कसले स्कुल जानै भनेनन्, सधैँ रक्सी खाएर पिट्ने, झगडा गर्ने। मैले सानोमा पढ्न पाएको भए यस्तै कति पढ्थेँ होला। तिमीले राम्ररी पढेर ठुलो मान्छे भएर अब भाइ जन्मेपछि भाइलाई तिमीले राम्रा राम्रा कुराहरू सिकाउनुपर्छ। मैले नपढेर जिन्दगीमा कति धोका खाएकी छु मलाई थाहा छ। तिमीलाई हामीले जति पढ्छौ पढाउँछौँ, तिमी पढेर ठुलो मान्छे बन्नु ल।
First,
ल पढ पढ।
skin. Skin is the multi-layer outer covering of human body. It encounters dust, germs, smokes, injuries and wanders on regular basis. Skin is the largest organ of human body with a total area about 20 square feet. The human skin is the outer covering.
बुढो, ए बुढो,
हजुर,
एकचोटि यता आउनु न।
के भयो बुढी?
के हुनु नि, बस्दा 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 गरेर होला खुट्टा यस्तो गर्दा पनि दुख्नु भएको छ, खुट्टै प्यारालाइसिस होला जस्तो भएको छ। पछि खुट्टा चलेन भने के गर्नु नि फेरि? डक्टरले पनि यसो बाहिरतिर बिस्तारै हिँडडुल गर्दा हुन्छ भन्नुभएको थियो। बरु मलाई बिस्तारै बाहिर लगेर डुलाइदिनु न है,
भइहाल्छ, हुन्छ ल हिँड नि त, आऊ
खुट्टै चल्दैन त।
बिस्तारै।
छोरी हेर त मामा आउनु।
हजुर मामा आउनुभयो? मम्मी म मामालाई लिन जान्छु है।
ल दाइ नमस्ते, बस्नु दाइ।
नमस्ते बहिनी। ल ल ल,
सन्चै हुनुहुन्छ?
म त सन्चै छु, बरु बहिनीलाई र भान्जीलाई कस्तो छ?
हामी नै सन्चै छौँ।
ए म त बहिनी एउटा सल्लाह गरौँ कि भनेर आएको।
के सल्लाह हो र दाइ, भन्नु न।
अब अरू त के सल्लाह हुन्थ्यो र बहिनी, त्यही घरायसी कुरा त हुन् नि। तर आज एउटा भन्दा पनि दुईटा सल्लाह गर्नुपर्नेछ। पहिलो सल्लाह त बिनिसाको हालत सबै बहिनीलाई थाहा छँदैछ, खानिनु पिन्नुसँग लखतरान परेर सुतेकी छे। अब कति दिनसम्म कुर्ने बहिनी? मैले त यसो बाहिरतिर केही कामसाम गर्न पनि पाइनँ, साह्रै नै बेजक भयो। अब त्यो बिनिसाले पहिला मलाई गरेको बानी व्यवहार देखेर त उसँग सँगै बस्नै मन लाग्दैन। तर बहिनी मैले त के विचार गरेको छु भने पहिला त जसरी हुन्छ बिनिसालाई निको बनाउनु पर्यो। उसलाई निको भएपछि म बिनिसासँग त 1 2 3 बस्दै बस्दिनँ, तर यो बिरामी भएको बेलामा उसलाई चटक्कै छोड्नु हुँदैन। उसले हामीलाई जस्तो व्यवहार गरे पनि हामी त पाप धर्मको ख्याल गर्ने मान्छे हो। जसरी हुन्छ पहिला निको बनाउनु पर्यो। अब निको बनाउन पनि त्यो बिनिसालाई अस्पताल लगेर औषधि खुवाउने बिरामी नै होइन। फुकफाक गरियो, धामी झाँक्री गरियो, जडीबुटी बनाएर खुवाएँ, नागको पूजा पनि गरिदिएँ। तर बहिनी मलाई त एकचोटि मनमा के लागिरहेको छ भने तिमीले एकचोटि नाग भगवानलाई बोलाएर राम्रोसँग नाग भगवानलाई भनेर माइला दाईको हत्या भयो, जसरी हुन्छ नाग भगवान बिनिसालाई सन्चो बनाउनु पर्यो भनेर एकचोटि भन्यो भने नाग भगवानले नाइ भन्नुहुन्न। अनि बिनिसालाई सन्चो बनाउन पाइयो भने त म त्यो तनावबाट एकदमै मुक्त हुने थिएँ। अनि अर्को कुरा बहिनी, त्यो बिचरी सम्झना कहाँ छे, के गर्दैछे, अत्तो पत्तो छैन। अब बिनिसालाई कुर्न परेको कारणले गर्दा म खोज्न जान पनि पाइनँ। त्यही भएर नाग भगवानलाई पनि एकचोटि सम्झनाको बारेमा पनि सोध्न पाए हुन्थ्यो, कहाँ छिन्, के गर्दैछिन्। नाग भगवानले बोल्न नसके पनि ठाउँ देखाइदिनुहुन्थ्यो। अनि गएर एकचोटि भेटेर कुराकानी गर्न हुन्थ्यो बहिनी। लौ न बहिनी, एकचोटि नाग भगवानलाई भनेर बिनिसालाई पनि निको बनाउन लाउनु पर्यो, सम्झना कहाँ छिन् त्यो पनि पत्ता लगाउनु पर्यो।
हेर्नु न दाइ, अब सुस्त सुस्त बिन्सा नानीलाई पनि ठिक गराउनु पर्ने, फेरि यत्रो समय भयो सम्झना पनि कहाँ छिन् खोज्न पर्ने। अब नाग भगवान्लाई भन्न पाएको भए त नाग भगवान्ले सायद सन्चो पनि गराइदिनुहुन्थ्यो, सम्झना कहाँ छिन् भनेर देखाइदिनुहुन्थ्यो, खोजिदिनुहुन्थ्यो। तर हेर्नु न दाइ, आज राति मात्रै मेरो आत्मा आएर तिमी दुई जिउकी छेउ, दुई जिउ भएको बेलामा भगवान्लाई पुकार्ने, नाग भगवान्लाई दर्शन दिन लाउने, पूजापाठ गर्न मन्दिर जाने गर्न हुन्न, आफ्नो र बच्चाको मात्रै ख्याल गर भन्नुभएको छ। अब यस्तो भन्दा भन्दै नाग भगवान्लाई त कसरी बिन्ती गर्नु र दाइ?
ए हो त बहिनी, मैले पनि कस्तो बिर्सेछु। पहिला मैले पनि कता कता सुनेको थिएँ, हाम्रो धर्म संस्कृति परम्परा अनुसार पेटमा बच्चा भएको बेलामा तीर्थव्रत जाँदैनन्, पूजाआजा गर्दैनन्। श्रीमतीले मात्रै होइन, श्रीमतीको पेटमा बच्चा बसेको बेलामा श्रीमानले पनि मारकाट गर्दैनन्। मलाई अहिले याद आयो, यस्तो बेलामा त बहिनी घरमै बस्ने, राम्रो कुराहरू सोच्ने, सबैको भलो सोच्ने गर्नुपर्छ। अनि बच्चा पनि त्यस्तै अनुशासित, राम्रो संस्कारी जन्मिन्छ। तर बहिनी कस्तो बेला पर्यो हेर न, यो बेलामा मलाई बिनिसाको र सम्झनाको तनाव छ। अब तिमी हलुङ्गो हुनलाई 9-10 महिना लाग्छ। अब 9-10 महिनासम्म बिनिसाको पनि त्यस्तै हालत हुने, सम्झना पनि नभेटिने भयो भने बर्बाद छ बहिनी, के गर्ने होला?
अब दाइ बिन्सा नानीको हालत त आफैले त्यस्तो बनाउनेको, यदि आफ्नो गल्ती स्वीकारेर मनबाट भगवान्हरूको नाम जप्ने, हे नाग भगवान् मबाट गल्ती भयो मलाई माफ गरिदिनु भन्ने भने ठिक पनि हुनसक्छ। बिन्सा नानीले भगवान्प्रति आस्थै देखाउनुहुन्न, पुकार्दै पुकार्नुहुन्न भने त मैले नि के गर्न सक्छु र दाइ? त्यही भएर त यो बिन्सा नानीको त कुरा गर्दै नगर्नुहोस्। बरु सम्झनाको बारेमा चाहिँ साथीभाइलाई बुझ्न पठाएर हुन्छ कि खोज्न पठाएर हुन्छ कि, तपाईँका पनि चिनेका साथीभाइ छन्, खोज्न लाउनु न दाइ। अब तपाईँ पनि घरमा बिन्सा नानी बिरामी, घर छोड्न मिल्दैन, म पनि यस्तो अवस्थामा टाढा टाढा जान मिल्दैन। त्यही भएर दाइ यताउता साथीभाइलाई भनेर खोज्न लाउन पर्छ कि।
हुन्छ बहिनी, अब म त बिनिसालाई कुरेर बस्नु पर्यो, साथीहरूलाई गाउँलेहरूलाई बोलाएर सम्झनालाई खोज्न पठाउनु पर्ला।
अनि दाइ बिन्सा नानीलाई ठिक भएपछि सँगै बस्दिनँ, जीवन बिताउन सक्दिनँ त भन्नुहुन्छ, मैले पनि उनैसँग जीवन बिताउन पर्छ त भनेको छैन। तर दाइ, बिनिसा नानी बिरामी हुन्छ भने चाहिँ एउटा मानवताको हिसाबले भए पनि हेर्न पर्छ, ख्याल गर्नुपर्छ। बिनिसा नानीलाई ठिक भएपछि अब तिमीले आफ्नो बाटो गर, हामीले आफ्नो बाटो गर्छौँ भनेर तपाईँले सम्झनालाई लिएर बस्नुहोला। त्यसो गर्दाखेरि फेरि राम्रो पनि हुन्छ। पहिला नाग भगवान्ले पनि त्यही नै भन्नुभएको थियो।
हुन्छ बहिनी, अब भाग्यमा लेखेको कुरा भोग्नै पर्ने रहेछ। अब दुःखै लेखेको रहेछ, दुःखै भोग्दैछु। ल बहिनी, अब म त मान्छे यहाँ भयो नि मन उतै छ। बिनिसाले क्यारी होली कसो गरी होली, फेरि अब यसो केही खुवाउनु पनि बेला भयो, अहिले लाग्छु।
हस्।
हस् भान्जी बस है।
कालो चिया खाने बेला भयो, अहिलेसम्म ल्याउँदैन त। माइला आज घरमा छैन कि क्या हो? बिचरा माइला एक्लै छ, बारीतिर गयो कि टुहुरीकोतिर गयो। तर दिनको एकचोटि टुहुरीकोमा नगई हुँदैन। त्यो माइलालाई एकदमै भोक लागेको थियो, कतिखेर आउला र खान देला।
सुन्नु न, आज यस्तो खुसीको बेला छ, मासु खाउँ न है।
भइहाल्छ नि। ल मासु लिएर
मलाई अलिक धेरै पैसा दिन मिल्छ? घरमा सामानहरू पनि अरू पनि ल्याउनु थियो, बरु तलब आएपछि मिलाउनु होला नि।
पर्दैन, तल किन मिलाउनु पऱ्यो। ल मसँग यति छ, यो पनि राख तिमी।
मासु लिन जाँदैछु, फेरि यस्तो खुसीको बेला पनि छ। हजुर मासुसँग बियर खानुहुन्छ भने म बियर लिएर आउँछु आउँदा।
होइन होइन, म खाँदिनँ।
अप्ठ्यारो मान्नु पर्दैन भन्नु न।
होइन होइन, अब कहिलेकाहीँ यसो चाडपर्वमा भए मिल्ने साथीहरूसँग भए अलिअलि खान्छु, नभए यस्तो ड्रिङ्क्स गर्दिनँ। बरु तिमीलाई खान मन छ भने चाहिँ चिसो चिसो ल्याऊ नि त।
हस्।
ल छोरी, म दुई जिउकी भएको बेलामा मैले पूजा गर्न हुन्न अरे, मैले जहिले तक पूजा गर्न हुन्न, त्यहिलेसम्म तिमीले पूजा गर्ने हस्।
हुन्छ।
ल यहाँ गणेश भगवान हुनुहुन्छ, गणेश भगवानलाई अक्षता फुल चढाइदियो, शिवलाई चढाइदियो। यो शिव गणेशको थान हो। आज नाग भगवान आउनुहुन्न, नाग भगवानलाई पनि सम्झेर यता पनि ल नमस्ते गर। ल उतो धुप बालिदियो। पूजा गर्दा सधैँ दाहिने हातले पूजा गर्नुपर्छ हस्। ल ऊ यो माथि बोलिरहेछ नि, यो नागमणि हो। नागमणिलाई छुनाउन्न, अलिकति टाढीबाट पूजा गर्नुपर्छ। त्यहाँ घुमाऊ र गणेशतिर र सबै भगवान सम्झेर पूजा गर। नाग भगवान नभए पनि नाग भगवानलाई पनि सम्झ्यौ मनदेखि। ल अब मनले गणेश भगवान, नाग भगवान, शिव भगवान सबै 33 कोटी भगवानलाई सम्झेर ढोक गर त। सम्झ्यौ सबै भगवानलाई। ल अब यति भएपछि पूजा सिद्धे, अब टिका लगाउने हस्।
हस्।
ल लगाउ त टिका आफूले, यो औँलाले, यसले, पल्लाले, लगाउ तिमीले लगाउ।
हे नुन पिनी खुर्सानी पिनी जिरो पिनी नै के, नुन पिनी खुर्सानी पिनी जिरो पिनी नै के, म अछामको अछामी बड्डो तैँले मै कि चिनी नै क्या, म त राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा राई झुमा झुमा क्यामस के।
ए बुढा, मर्ने बेलामा भजन कीर्तन गाउने बेला माया प्रेमको गीत गाएर बस्या होइन, बस्ने होइन।
ए माइलो बस,
सुन न बड्डा बुढा, मकन त फेरि अर्को समस्या पर्यो।
अझ के भयो त तमिकन?
मेरो त अब भन्न नभएको इष्टमित्र हराएर जात्रै भयो, खोज्न जानु पर्यो। अब मै खोज्न जाऊँ भने घरमा बिरामी तपाईँलाई थाहा छँदैछ, के गर्ने होला, म त तपाईँसँग सल्लाह गर्न आएको।
ए त्यसो भए म यही गाउँमा मेरो एक साटे छ, उइकन लिकन त्यहीकन खोज्दा जाउँला, तमी जा अहिले।
ल ल ल ल, अहिले लागेँ।
राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा, ए राई झुमा झुमा।
बुढो, सर्पले टोकेको पनि धेरै दिन भयो, कति सहेर बस्ने के? त्यो टुहुरी र विनोदलाई केही न केही गर्नै पर्यो। यसो दिमाग लाउनु न।
बुढी, अहिले तिमी बिरामी छौ, त्यसैले मैले तिमीलाई केही नभनेको। दिमाग लगाउने मात्रै होइन, मैले त्यो टुहुरी र विनोदलाई सिद्ध्याउने खेल सुरु गरिसकेँ। मैले यस्तो खेल सुरु गरिसकेँ कि अब त्यो टुहुरी र विनोदको जीवनमा रुवाबासी सुरु हुन्छ। अब तिनीहरूको सुखका दिन सिद्धिए, दुःखका दिनहरू सुरु हुन्छन्।
छमी बड्डा आउनु भएको छ। नमस्कार बड्डा।
ए नमस्ते नमस्ते, के आद्द लागि छै त?
के गर्नु, यी घर सफा गर्दैछु।
ए तेरा बा कहाँ छन्? बा कहाँ डाक्दै झैँ
ए भित्रै छन् बा त। बा, ए बा, अछामी बड्डा आएका छन्, बाहिर निस्क्यो।
साटा बाहिर त आओ।
ए आछामी बड्डा पो आएका रहेछन्। के भयो?
के उनी सत्यानाशी हो हेर, छकालै माइला मेरा घर आया थिए, मेरो को इष्टमित्र हराए खोज्दै पन भन्न थिए। मैगन त एक्लै जाने मन लागेन प, त्यही भएर म तमिगन डाक्ता आया हुँ।
ए त्यो तल्लो घर माइलो होइन?
अँ हो।
ए मैले नि चिनेँ, बिचराको बुढी बिरामी छ। अब यस्तो गाह्रो परेको बेलामा छरछिमेकीले नगरे कसले गर्ने त? हुन्छ जाउँ जाउँ, म नि जान्छु ल गरौँ। आया ए सपने, घरमा कुनै के के जाति गर्नु छ गरेर घरमै भयो नि, फेरि जाले नै हुत्तेर डाँडा पारीमा एक खुट्टो है कुनै के जाति खेल्नलाई।
हजुर बा। ल ल बा ल। ए बा छिटै घर आऊ है।
ल
घर सबै यस्तो भद्रगोल छ, यसो टिपेर सहयोग गरिदिन्थे कि भनेको। आछामी बड्डो के न्युले बोलाउन आयो, कसलाई खोज्न हिँडिसके।
एउटा मान्छे मन पर्छ भन्नै सक्दिन, एउटा मान्छे मन पर्छ भन्नै सक्दिन, किन किन उसको सामु बोल्नै सक्दिन, किन किन उसको सामु बोल्नै सक्दिन। एउटा मान्छे मन पर्छ भन्नै सक्दिन, किन किन उसको सामु बोल्नै सक्दिन। एउटा मान्छे मन पर्छ भन्नै सक्दिन, एउटा मान्छे मन पर्छ भन्नै सक्दिन, किन किन उसको सामु बोल्नै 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 सक्दिन।
ए माइला हो, ए माइला हो, कहाँ छ एकपल्ट साटा बाहिर त आओ।
हजुर। ए
नमस्कार है, अक्षम बड्डा नै आउनुभएछ, हजुर नै आउनुभएछ, नमस्कार।
नमस्कार।
नमस्ते।
हजुर हजुर, आइहाल्नु परिगयो नि। अब आछामी दाइले तल्लो घर माइला घर ल्याउन आपतै पर्यो, को हरायो रे भन्ने खबर सुनाएपछि नआउने कुरै भएन नि। साँच्चै को हराएको र कहाँ हराएको यसो केही पत्ता थाहा छ कि छैन कुनी? अब कहाँ गएर खोज्ने हो, को हराएको खासमा?
एउटी नानी थिइन्, यहीँ हामीसँग बस्थिन्, बाउ छोरी थियो बिचरा।
हजुर
अब तपाईँहरू खोज्न जाने मान्छे यसो अनुहार त चिन्न पर्यो। हेर्नुहोस्, यिनी नानी हुन्, अनि यो हेर्नु बाउ छोरी हुन्। यिनीहरू चाहिँ हराएका, यसो अब खोज्न जानुहुन्छ कि भनेर। अब म जाम भने घर बिरामी तपाईँहरूलाई थाहा छँदैछ, यसो गएर खोजेर बुझिदिनु हुन्थ्यो कि धर्म हुन्छ भनेर। फेरि यिनीहरू त कहिलेकाहीँ जङ्गलतिर नि बस्छन्, यहाँ मैले ल्याउनुभन्दा अगाडि जङ्गलमा नि बस्थे। अब यसो गाउँतिर पनि जङ्गलतिर पनि खोजेर हेरेर बुझ्नु होला र भन्नु होला।
भइहाल्छ नि। अब छर छिमेकी चाहिने भनेकै यस्तै आपत परेको बेला त नि हुन्छ।
हो नि हजुर,
हामी दाजुभाइ जङ्गलतिर गाउँतिर जताततै यसो खोजेर बुझेर आउँछौँ, फेला पऱ्यो नि सँगै लिएर आउँछौँ, अब फेला परेन भने चाहिँ यसो खबर छोड्न भने आउँछौँ है।
हुन्छ हुन्छ
ल त माइला हो, तमी निकरी बस, हामीले तिमीको कहीँ पाएपछि तम्रो नम्बर मैसा त छनाइ छ, म तमीकन फोनहरूलाई।
हुन्छ हुन्छ हजुर, हस् हजुर, हस्
अहिले हामी गयौँ त माइला हो, ल त निकरी बसे है।
न
हस् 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 हस्।
कोही मान्छे आए जस्तो छ। महिलाले सम्झनालाई खोज्न पठाए जस्तो छ। महिलाले अरूलाई किन दुःख दिएको होला? त्यो सम्झनालाई खोज्नै पर्दैन नि। त्यसलाई त मेरो मितिनीले मारेर खाल्टो खनेर पुरिसके। त्यसलाई खोज्न दुःख गर्न पर्दै पर्दैन।
हेर आसामे है बिचरा त्यहाँ हेर त, बुढा बाउ बिचारी छोरी कहाँ चाहिँ गयो होला?
त्यही त भने ती माइला गर्नु पर्न साह्रै दुःख छ हेर। बिचारी तिनकी बड्डी बन बिरामी भइछन्। एक दिन मैले गइकन अलिअलि फुकफाक त गरिदिएँ हो।
ए ती पनि फुक्न गयो?
किन तँ पनि गया हो क्या?
ल म नजाने कुरा हुन्छ, गाउँ ठाउँमा गाह्रो साह्रो पऱ्यो भने फुक्ने कसले? मैले होइन?
त्यही त म त यो उ गरी सक्दैन प, कोही झाँक्री डाक भने हुँ, तमी किन डाके जुन दिन ल
मलाई डाके के गर्ने, नाग लागेको रहेछ नि।
हो के मेरी आमा न।
अब हेर्नु, नाग भनेको हामीले फुकेर नहुने। अब बिरामीले नै उठेर यसो राम्रोसँग पूजापाठ गऱ्यो भने ठिक हुन्थ्यो नि, तर के गर्नु, उठ्न सक्दैन बिचरा त्यो माइलो पर्नु फसाउनु पर्यो। के गर्ने अब, आफूले गर्नु त गरे
तिमीकन पन झिक्कै गाह्रो छ।
छ।
ओहो, माइला दाइले त धेरै दिनपछि फोन गर्नुभयो। हेलो माइला दाइ।
हेलो सबिन भाइ,
माइला दाइ नमस्ते।
नमस्कार नमस्कार।
अनि माइला दाइ धेरै पछि पो फोन गर्नुभयो त।
अँ भाइ, अब बिचमा त्यस्तै त्यस्तै पर्यो, भेटेर भनौँला। एउटा सानो सल्लाह पनि गर्न थियो, नभेटेको पनि धेरै भएको थियो, त्यही भएर भाइलाई सम्झेको।
दाइ मलाई पनि हजुरलाई कहिल्यै भेटौँ भएको छ। हजुर कहाँ हुनुहुन्छ भन्नु त म आइहाल्छु।
अँ भाइ, अहिले त म पहिलाको ठाउँमा छैन, यता बसाइ सरेर तल्लो गाउँमा आएको छु। यतै आउन त भाइ।
ए तपाईँ अहिले त्यो गाउँमा पो बस्नुहुन्छ दाइ? त्यो गाउँ त म राम्रोसँग चिन्छु नि, मेरो एउटा ब्याजी पनि त्यहीँ बस्छ। म सोध्दै खोज्दै भए पनि आइहाल्छु।
ल भाइ ल, भेटेरै सल्लाह गरौँला अरू।
हुन्छ दाइ।
ए आसामा दाइ,
किन हो?
अब त्यो माइलोले गाउँघरतिर जङ्गलतिर गएर नि यसो हेर्नु है, जङ्गलतिर नि बस्ने मान्छे हुन् तिनीहरू भन्ने कुरा त गरेका थिएँ। अब गाउँ पुरै चारिसक्यो, जङ्गल पनि डाँडाकाँडा सबै घुमिसक्यो। ए अब कहीँ फेला परेन। हेर्दा हेर्दा जुगाले खाइहाल्यो भने के गर्नु? यो वर्षा माझमा यो जङ्गलतिर हिँड्ने चौरतिर हिँड्ने काम चाहिँ हुँदै होइन क्या। अब तर के गर्नु, त्यो माइलाको बिचरा माया लाग्छ, त्यही भएर हिँडेको जुगाले सिद्ध जस्तो पो गऱ्यो भने।
केही हुँदैन पो सत्यानाशी हौ। त्यो जुको टिपिकन पुडो फाल, सापलाई टोके पो मान्छे मद्दा खान त। त्यो त अब जुको लागेको छ, त्यो जुको टिपिकन पुडो फाल हट।
ल ल ल जाउँ। यो जुगाले पनि यही आछामी बुढालाई टोकेको हुन्थ्यो नि, मलाई आएर किन टोक्न पऱ्यो?
म आज एकदमै धेरै खुसी छु। बिहे दर्ता गरेर आज हामीले मेरो नागरिकताको प्रोसेस पनि अगाडि बढायौँ। हेर्नुहोस् त यो फोटो, हामी दाजु बहिनी भए पनि यो फोटोमा हामीलाई कति राम्रो देखेको।
राम्रो देखाएको छ। तर दुर्गा, यो फोटो चाहिँ हामीले जुन कामको लागि खिचेका हौँ नि, त्यो काममा मात्र प्रयोग गरौँ है।
अँ भइहाल्छ नि, अब यो काम बन्ने बित्तिकै म यो फोटो डिलिट गरिदिन्छु। यही खुसियालीमा म कफी बनाएर ल्याउँछु, अनि सँगै बसेर खानुपर्छ है।
हुन्छ हुन्छ हुन्छ, चिनी कम हाल ल।
हस्।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले टुहुरी सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? हाम्रो यो टुहुरी सिरियलमा कथावस्तुलाई अझै कसरी अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ, तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूकै कमेन्टलाई आत्मसात गर्दै हामी कथामा नयाँपन र मिठास ल्याउने प्रयास गर्नेछौँ। र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। आमाको जस्तो।